गरिबहरू मरे, शोषकहरू मारे, सकिएको छैन, अब मरेका छैनन्। यी भणुवाहरूलाई जनताले महसुल गरून्, छ्यानछान गरून्। रवि दाईलाई शान्ति होस्, शान्ति होस्, नआत्तिनुहोस्। तपाईँको साथमा हामी छौँ, तपाईँको साथमा हामी छौँ। तपाईँ नआत्तिनुहोस्। हाम्रो ज्यान गए पनि तपाईँलाई छोड्ने छैन। जति पिटाइ खाए पनि हामीलाई दुखेको छैन। जति गरे पनि हाम्रो मन रोएको छ, भित्रैदेखि त रोएको छ, रोएको छ। जनता रोएका छन् सडकमा। हे रवि भाइ, तिम्रो उद्धार होस्। तिमी आएर यो जनताका माझ हामीले सबैले फुलको माला लाउन पाइयो, फुलको माला लाउन पाइयो।
पर्ने भाइहरूलाई रुखमा चढेर रहर छैन। आदरणीय जनसमुदायहरू, न्यायको लागि लड्ने यो अन्तिम लडाइँ हो। यो भित्र मन त कति छ, कति कुराहरू लेख्छु, कति कुराहरू बोल्न मन छ। एक्लै बोल्दै गर्दा यो ब्यागमा एउटा माइक लिएर हिँडेको छु। म बोल्नको लागि प्र्याक्टिस गर्दै पनि छु। मलाई बोल्न मन लाग्छ कि न्यायका लागि लडेका ती बोल्न नसक्ने आत्माहरूको लागि केही गर्न मन लाग्छ। यो म भगवान पशुपतिनाथको कसम खाएर भन्छु, यो देशमा देशभक्त एउटा सच्चा देशभक्तको खाँचो छ। म आदरणीय जनसमुदायहरू, पुलिस प्रशासनहरू कता हुनुहुन्छ, प्लिज शान्तिपूर्ण यो र्यालीलाई दमन नगर्नुहोला। यो दमन गर्यो भने इतिहासले भोगेको ठुलो आन्दोलन भोग्नुपर्नेछ। रबि लामिछानेले भन्नुभएको एउटा मात्र शब्द मैले जलजली मेरो दिमागमा आइरहेको छ। म त्यति दिग्गज व्यक्ति पनि होइन, तर यो देशको लागि पहिलो नम्बरमा मलाई मार्न मारियोस्, पहिलो देशको लागि, कुनै पार्टीको लागि होइन, देशको लागि पहिलो नम्बरमा यो अनिल शाहीलाई मारियोस्। म एउटा छुरी ल्याउनुहोस्, म यहीँ आत्महत्या गर्न तयार छु। यो देशको लागि लड्न तयार छु। तपाईँ त्यहाँ बोल्न तयार हुनुहुन्छ? देशको लागि जन्मेको एउटा सच्चा पुरुषको लागि म आफ्नो व्यवसाय, आफ्नो परिवार र अर्को म भन्दै गर्छु, मेरो दिदी अहिले क्रियामा हुनुहुन्छ। मेरो अस्ति भर्खरै बिहे भएको, मेरो 5 महिना भयो मेरो दिजूको बिहे भएको। दिजू त्यो सेतो घेराभित्र हुनुहुन्छ, त्यो सेतो घेराभित्र हुनुहुन्छ। त्यो भिनाजुको आत्मालाई कसम खाँदै, त्यो मेरो विधवा दिदीलाई कसम खाँदै, मेरो हजुरआमा, मेरो जिमा अहिले बिरामी हुनुहुन्छ। 5 दिन म रेगुलर अक्सिजन 24 घन्टा राख्नुपर्छ। 5 दिन हस्पिटलमा म बसेर आएँ। रबि लामिछानेलाई यस्तो हुँदा मेरो हजुरआमा मरे मलाई चोट लाग्ला, मेरी भिनाजु मरे मेरो दिजूको पीडालाई कसैले सहन सक्ला? अस्ति भर्खर बिहे गरेको मेरो दिदी आज त्यो सेतो कपडा लाएर मैले यो तिजमा आउँदै गरेको दिदीलाई मैले स्वीकार्न मन थियो। मेरो रातो साडी लगाएको दिदीलाई मैले अस्ति भर्खर अन्माएँ। मेरो दिदीलाई भुइँ चढेर मैले रुँदै कसैको जिम्मा लगाएँ। आज त्यो भिनाजु हुनुहुन्न, आज त्यो भिनाजु एकदम अनफर्चुनेटली एक्सपायर हुनुभयो। मलाई साह्रै पीडा छ। तपाईँहरूले पनि यो अनुभव गरिदिनु होला। त्यो दिदीको पीडालाई म कसम खाएर भन्छु, त्यो दिदीको पीडाभन्दा ठुलो कुरो मेरो रबि लामिछाने हो, मेरो न्यायको लागि हो। मलाई बोल्न धेरै अस्तिदेखि मन थियो, हुन्छ, मलाई अस्तिदेखि मन थियो, मैले बोल्न पाइनँ। तपाईँहरू मलाई यति एउटाको डर छ, ज्ञानेन्द्र शाही फर्किनु भयो मलाई दुःख छ, ज्ञानेन्द्र शाहीजी फर्किनु भयो मलाई दुःख छ। अहिले भर्खरै सुरेन्द्र भण्डारीजी पनि आज फर्किँदै हुनुहुन्छ, मलाई दुःख भयो। दिता।
ए गाउँ गाउँबाट उठाउ बस्ती बस्ती उठेर, गाउँ गाउँबाट उठाउ बस्ती बस्ती उठेर, निर्दोषीलाई रिहाई गराउँ सबै जुटेर, निर्दोषीलाई रिहाई गराउँ सबै जुटेर, निर्दोषीलाई रिहाई गराउँ सबै जुटेर, गराउँ सबै जुटेर। 3 करोड जनताले सत्य साबित गरेको, 3 करोड सत्य साबित गरेको, लाग्छ पक्कै रवि त जालमा परेको, लाग्छ मलाई रवि त जालमा परेको, लाग्छ पक्कै रवि त जालमा परेको। अहिले रवि सङ्कटमा छन् दलालको फन्दामा, अहिले रवि सङ्कटमा छन् दलालको फन्दामा, रवि अहिले रवि सङ्कटमा छन् दलालको फन्दामा, अहिले रवि सङ्कटमा छन् दलालको फन्दामा, लाग्छ पक्कै रवि त फन्दामा। सरकार पनि मिल्दैछ झुटो धन्दामा, सरकार पनि मिल्दैछ झुटो धन्दामा, सरकार पनि मिल्दैछ झुटो धन्दामा।
सङ्कटमा छन् सबैजना बेहोसी, जनता पनि सङ्कटमा छन् सबैजना बेहोसी, छिटो रिहाई गर सरकार रवि निर्दोषी, छिटो रिहाई गर सरकार रवि निर्दोषी, छिटो रिहाई गर सरकार रवि निर्दोषी, छिटो रिहाई गर सरकार रवि निर्दोषी। सुरक्षाकर्मी दाजुभाइले बुझिदेऊ न यी कुरा, सुरक्षाकर्मी दाजुभाइले बुझिदेऊ न यी कुरा, तिम्रो जस्ता बाल बच्चा होलान् बिचरा, तिम्रो जस्ता बाल बच्चा होलान् बिचरा, तिम्रो जस्ता बाल बच्चा होलान् बिचरा, आफै हान्छन् ढुङ्गा मुढा जनतालाई तर्साउँछन्, आफै हान्छन् ढुङ्गा मुढा जनतालाई तर्साउँछन्, सिधा सादा जनतालाई भुइँमा पर्साउँछन्, सिधा सादा जनतालाई भुइँमा पर्साउँछन्, सिधा सादा जनतालाई भुइँमा पछार्छन्, जनतालाई भुइँमा पछार्छन्। सिभिल ड्रेसमा आएर पानी बोतल पछारे, सिभिल ड्रेसमा आएर पानी बोतल पछारे, सिधा सादा जनतालाई भुइँमा लसारे, सिधा सादा जनतालाई भुइँमा लसारे, सिधा सादा जनतालाई भुइँमा लसारे, सिधा जनतालाई भुइँमा लसारे। नमस्कार। तितो मिठो सत्य मैले गर्न पाएमा गल्ती गरेमा क्षमा चाहन्छु। लमजुङ र तनहुँको मिश्रबाट नमस्कार मेरो।
महोत्सवमा गाउँदा देखिन्थ्यो, रमाइलोमा देखिन्थ्यो, तर आज यहाँ देशको लागि लड्नुपर्छ र देशमा एउटा निर्दोष फसिएको छ, त्यसको लागि आवाज उठाउनुपर्छ भनेर आउनुहुने सम्पूर्ण जनतालाई हृदयदेखिबाटै नमस्कार गर्न चाहन्छु म। कुनै कसैले मासु र भातको लोभमा र कसैले गाडी रिजर्भ गरिदिएको भरमा यहाँ धरानदेखिबाट आएको होइन चितवन, जहाँसम्म लाग्छ मलाई। चुनावमा जाउँ, हामी कलाकारलाई यति फोन आउँथ्यो गीत गाउन आइदिनुहोस् न आइदिनुहोस् न भनेर उहाँहरूको गुणानुवाद गाउनलाई कति ठाउँमा हामी गयौँ होला। चुनावमा लड्दाखेरि कोही जनता भेटिन्न, भेटिन्छ कसै न कसैको झोले भइन्छ, सायद म पनि अथवा तपाईँ पनि। र हामी उहाँहरूलाई जितायौँ, कुर्सीमा पुर्यायौँ र हामीले यो राज्यलाई सञ्चालन गर्ने जिम्मा उहाँहरूलाई दियौँ। म त ठाडो भाषामा भन्छु कि उहाँहरू देश चलाउने ठेकेदार मात्रै हो। उहाँहरू हाम्रो श्रम शोषण गरेर हाम्रो पसिना खाएर मोटाएर कुर्सीमा बस्नु भएको छ भने देशको लागि लड्ने रवि लामिछानेको लागि पसिना होइन रगत बगाउन हामी तयार हुनुपर्छ, हो कि होइन? त्यसैले त ए कलाकार आऊ हो पत्रकार आऊ, कलाकार आऊ हो पत्रकार आऊ, देश बचाउने रविलाई बचाऊ, देश बचाउने रविलाई। सबैले ए पूर्वबाट आऊ हो पश्चिमबाट आऊ, ए पूर्वबाट आऊ हो पश्चिमबाट आऊ, देश बचाउने रविलाई बचाऊ, देश बचाउने रविलाई बचाऊ। ए गोर्खाबाट आऊ हो इलामबाट आऊ, ए डोल्पाबाट आऊ हो हेटौँडाबाट आऊ, देश बचाउने रविलाई बचाऊ, देश बचाउने रविलाई बचाऊ, देश बचाउने रविलाई बचाऊ। हाम्रो देश बचाउन खोज्ने, बम्बईको कोठीमा पुगेको नारीलाई बचाउन खोज्ने के अपराध हो त्यो? विदेशको कठारमा जहाँ कि विदेशको जीवन र मृत्युसँग लड्ने नेपाली दाजुभाइलाई बचाउने अपराध हो त्यो? घर न घाट भएका नेपालीहरू सडकमा बसिएका, जहाँ कुनै खाने बास गाँस बासको ठेगान नभएको, त्यसको आवाज उठाउने व्यक्ति अपराधी हो? यदि उहाँ अपराधी होइन भने के गर्नुपर्छ? हामी सबजना मिलेर उहाँको विरुद्धमा हामी लड्नै पर्छ। रबि लामिछाने कि आजको मैले कता कता सुनेको छु आज फाइनल हुन्छ अरे, त्यस भएर हाम्रो म एउटा कलाकार पनि हो, म भिडियो सम्बन्धित काम गर्छु। मेरो कलाकार भाइहरू पनि मैले यहाँ धेरैजना देखेको छु, सबैजना आउनुहोला। हामी काठमाडौँबाट आएका छौँ, मेरो जन्मघर गोर्खा हो। मसँग हुनुहुन्छ काठमाडौँबाट ठुलो मिडियाहरू, खुल्दुली मिडिया, आलाप रोधी घरमा जति पनि दोहोरी खिच्ने, लाइभ दोहोरी खिच्ने, एडिट गर्ने एकजना भाइ हुनुहुन्छ हाम्रो सुरेश श्रेष्ठ, उहाँलाई पनि एकचोटि हात हल्लाइदिनुहोस् त माथि। मैले उहाँको लागि सम्मानको लागि भनेको होइन हजुर, एउटा मैले भिडियो हेरेको थिएँ, हामी त भिडियो बनाउने मान्छे हो नि, त्यो ठिक छ, उहाँको आत्माले शान्ति पाओस् भन्न चाहन्छु म। टुडा सैनिकको कस्तो हाँसो लाग्दो कुरा छ क्या, एकजना व्यक्तिले मोबाइलको भरमा खिचेर रबि लामिछाने मेरो चाहिँ अपराधी तिमी हौ भनेको भरमा रबि लामिछानेलाई समात्यो र उहाँ आज चौकीभित्र हुनुहुन्छ भने 18,000 जनता मरेका जिम्मेवार को छ? 18,000 जनता त मरेको छन् नि यहाँ, हो कि होइन? त्यसको भागीदार को छ यहाँ? होइन? हिजोको दिनमा इतिहास पल्टाएर हेरौँ, राम्रा राम्रा व्यक्तिलाई जमिन मुनि गाडिएर उहाँको छातीमा टेकिएर यहाँ राज्य गर्ने धेरै देखेका छौँ। त्यति बेला हामी जनता पनि भेडा थियौँ, अब हामी जनता भेडा छैनौँ। छौँ हामी भेडा? यदि हामी जनता भेडा थियौँ भने आज त्यहाँ म एकछिन आएर बसेँ, यदि आत्तिएँ छटपटाएर अनेक थरी यो ठेलाठेल छ, यस्तो छ, तर पनि म त्यहाँ एक पाइला तल सर्न मन लागेन। यति जनताहरू, यो जनताको आवाजले पनि यहाँहरू हप्काउने छौँ। अब हामी यो देश हल्लाउने छौँ। यो हामी नेपालको देश हो, नेपालीको देश हो। त्यसैले त मेरो देश डुब्नै लाग्यो लौ न बचाइदेऊ, मेरो देश डुब्नै लाग्यो लौ न बचाइदेऊ, रवि लौ न फस्न लाग्यो ए लौ न बचाइदेऊ, रवि फस्न फस्नै लागे ए लौ न बचाइदेऊ। तर पाउँदैनन्, रबि लामिछाने फसाउन सक्दैनौ, किनभने हिजोको दिनमा हातले सूर्यलाई छेकिन्थ्यो, हामी त्यस्तै भ्रममा थियौँ। तर अब जनता धेरै बाठा भइसकेका छन्। म एउटा कलाकार मात्रै होइन, पत्रकार, जनता, एउटा डोको बोक्ने किन नहोस्, नाम्लो बोक्ने किन नहोस्। एकजना बुवाले त्यहाँ अघिबाट गाडीबाट आउने बेलामा हामी गाडीलाई साइड लगाएर आएको थियौँ। 80 वर्ष पुगेका बुवा खुट्टामा चप्पल नलाइकन आउनुभयो। अनि मैले बुवालाई हात समातेर भने, बुवा कहाँ जान लाग्नु भएको भनेको, त्यहाँ देशमा एउटा रबि लामिछाने भन्ने एकदमै राम्रो मान्छे छ अरे, उहाँलाई फसाउन लागेको छ अरे, त्यही भएर आएको भनेर 80 वर्षको बुढा पनि आउनु भएको छ कि यहाँ। 80 वर्षको बुवाले, यहाँ अघि बुवाहरू बोल्नुभयो, आमाहरू बोल्नुभयो, मैले त्यहाँ बसेर सुनिरहेको छु। मलाई त्यति धेरै बोल्न त आउँदैन, त्यति धेरै मलाई बोल्न आउँदैन, तर म एउटै कुरा बोल्छु, हाम्रो देशमा निर्दोषीलाई फसाउन सक्छन्, तर अब हामी जनता एक भयौँ भने अपराधीहरूलाई समात्न सक्छौँ र अपराधीहरू देखाउन पनि सक्छौँ। अपराधी चिनिने बेला आएको छ, त्यही भएर हामी सबैजना एकजुट हुनै पर्छ। हामी एकजुट भयौँ भने असली अपराधी चिनिन्छ र अपराधमा यो अपराधी भनेर चाहिँ जुन आरोप लगाइएका छन् नि, तीहरू रबि लामिछाने जस्ता धेरै मान्छेहरू चाहिँ खुलाम खुलाम छाती फुलाएर यो देशमा बस्न पाउनुपर्छ। अब यो देशमा उनीहरूले राजनीति गर्न पाउनुपर्छ, तर ठेकेदारले होइन। हजुर, यहाँ गीत त मेला महोत्सवमा गाउने हो, दलालले देश चलाउन पाइँदैन। अब इमान्दार र सुन्नुहोस् है, इमान्दार र यो देश बचाउने भन्ने मान्छे चौकीभित्र गएको छन्, त्यसकै विरुद्धमा लड्ने, त्यसको विरुद्धमा आवाज उठाउने 60-70 वर्षका बाबुआमाले पुलिसको डन्डा खाएको छन्। वाह मेरो नेपाल, वाह मेरो नेपाल। ताली बजाउनुहोस् एकचोटि, यो मेरो लागि होइन, यो बुहाहरूको लागि। 80 वर्षका बुढाहरू पनि आउनु भएको छ यहाँ, हो कि होइन? रबि लामिछाने छुट्नुपर्छ भनेर 80 वर्षका बुहाहरू पनि आउनु भएको छ, 80 वर्षका आमाहरू पनि आउनु भएको छ, पूर्वदेखिबाट पनि आउनु भएको छ, पश्चिमबाट पनि आउनु भएको छ। त्यसैले सबैलाई म आँखा नदेख्ने बुवा पनि आउनु भएको छ यहाँ, होइन, दृष्टिबिन बुवा पनि आउनु भएको छ, उहाँलाई पनि एकचोटि हात माथि गरेर ताली बजाइदिनु होला। हो चाला सरकार, चाला सरकार कूटनीति चाला, हे चाला सरकार कूटनीति चाला, रवि दाई फस्न दिन्नौ नि जन्जाला, अब जनता हामी चुप लाग्न हुँदैन, हो कि होइन? अब हामी जनता चुप लागेर बस्न हुँदैन, यो देशलाई बचाउन खोज्ने रवि दाजु फस्न हुँदैन, हो अब फस्न हुँदैन, फस्न हुँदैन, हो रवि फस्न हुँदैन। सबैले ए फस्न हुँदैन ओ रवि, फस्न हुँदैन, फस्न हुँदैन ओ रवि, फस्न हुँदैन। रवि फस्न हुँदैन भन्यो भने हामी पनि घरमा बस्न हुँदैन, चुप लाएर बस्न हुँदैन, हो कि होइन? त्यसैले सधैँ जबसम्म रविको यो फाइनल कुरा हुँदैन तबसम्म के त हामी यहीँ बस्नेछौँ। हामी कलाकार, पत्रकार, सबै युवा वृद्ध सबैजनाले के त हामी यहाँ एक ढिक्का भएर बसौँ। यो लौरोले आएर।